समृद्ध कावासोती निर्माणमा फरक प्रयास। टेलिभिजन कार्यक्रम हाम्रो कावासोती राम्रो कावासोती।
नमस्कार, कार्यक्रम हाम्रो कावासोती राम्रो कावासोतीमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता यामा कुमार। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्धदर्शन टेलिभिजन। बुद्धदर्शन टेलिभिजनबाट हरेक हप्ताको यसै समय बुद्धदर्शन टेलिभिजनमा हेर्न सकिने यो कार्यक्रम कावासोती नगरपालिकाको आर्थिक सहयोगमा तयार पारिएको हो। यस कार्यक्रममा हामी विशेष गरी सुन्दर र समृद्ध कावासोती नगर निर्माण गर्ने अभियान अन्तर्गत कावासोती नगरपालिकाले सञ्चालन गरेका योजना र गतिविधिलाई समेट्ने प्रयास गर्दछौँ। यस्तै गरी साताको कुराकानी र स्थानीय सरकारवालाहरूको भनाइहरूलाई पनि प्रस्तुत गर्ने नै छौँ। दर्शकवृन्द, कार्यक्रम हाम्रो कावासोती राम्रो कावासोतीको आजको अङ्कमा हामीले कावासोती नगरपालिकाभित्र सम्पन्न गतिविधि र नगरभित्र भएका विकास निर्माणका कार्यहरूको रिपोर्ट लिएर आएका छौँ। कार्यक्रमको सुरुमा प्रस्तुत छ कावासोती नगरपालिकाभित्र सम्पन्न नगर गतिविधिहरूबाट।
कावासोती नगरपालिका वडा नम्बर 15 मा अहिले विकास निर्माणका कामहरू धमाधम भइरहेको छ। वडाभित्रका सडकहरू कालोपत्रे बनाउनेदेखि सडक स्तर उन्नति, बाटोलाई ग्रीन वे बनाउने, प्लास्टिक मुक्त वडा बनाउने जस्ता कामले प्राथमिकता पाएको छ। कावासोती वडा नम्बर 15 मा अधिकांश थारू समुदायको बाक्लो बसोबास रहेको छ। यहाँको अधिकांश समुदाय कृषि पेसामा नै आधारित छन्। मत्स्य पालन, बाख्रा पालनदेखि कृषि उत्पादन यहाँको मुख्य पेसा मान्न सकिन्छ। यिनीहरूको पानी विद्युतीय मोटरको सहायताले पानी तान्ने, खेर गएको पानीलाई बाँध निर्माण गरी सिंचाई गर्दै आइरहेको छ। मौसम अनुसारको तरकारी खेती, मकै, धान, तोरी आदि यहाँको प्रमुख उत्पादन हुने बाली हो। कावासोती नगरपालिका वडा नम्बर 15 मा सडक स्तर उन्नतिले गति लिएको छ। पूर्वाधार विकास क्षेत्र अन्तर्गत वडा स्तरीय कार्यक्रम अन्तर्गत 77.5 लाख रकम बराबरको 1060 मिटर बाटो कालोपत्रे र नगर स्तरीय कार्यक्रम अन्तर्गत 1 करोड रकम बराबरको 820 मिटर बाटो कालोपत्रे भएको छ। ओडाले गत वर्षहरूमा मात्र गुन्द्रही खोलाको पुलदेखि शेरगञ्जसम्म सडक कालोपत्रे सडक निर्माण सम्पन्न गरेको छ।
अर्को क्षेत्रमा हामीले त्यता गुन्द्रही खोला जहाँ मेला लाग्छ, धार्मिक क्षेत्र हो, पुल छ खोला, त्यहाँ हामीले पिप्रेनीमा पिच गरेका छौँ र त्यो चाहिँ अहिले शेरगञ्जसम्म आइपुगेको छ। त्यस्तै यता घुँडा चोकदेखि लिएर हामीले फेरि यता मन्दिर चोकसम्म पनि 1 किलोमिटरको बाटो पिच गरेका छौँ। त्यस्तै गोछडा चोकदेखि बरौली चोकसम्म पनि हामीले 600 मिटरको बाटो पिच गरेका छौँ र पोहोर सालको त्योभन्दा अगाडि स्थानक स्थानमा आवास टोल भन्छ, त्यहाँ हामीले 610 मिटर बाटो कालो पत्रे गऱ्यौँ र यो वर्ष चाहिँ हामीले गरेको 1060 मिटरको बाटो कालो पत्रे पूर्वाधारको क्षेत्रमा।
यसैगरी ओडाको सामाजिक विकास क्षेत्र अन्तर्गत बोटे समुदायको सांस्कृतिक संग्रहालय भवनको निर्माण र आदिवासी जनजाति समुदायको विगतका वर्षहरूमा अपुरो र अधुरो भवन र सामग्रीलाई पूर्णता दिनका लागि केही आर्थिक सहयोग गरेको अध्यक्ष महतोको भनाइ छ।
आर्थिक विकासका कामहरू पनि हामीले गऱ्यौँ। जस्तै यहाँ महिला दिदीबहिनीहरूले सञ्चालन गरेको थारू सांस्कृतिक अतिथि गृहमा पनि हामीले आय आर्जनका कार्यक्रमहरू हामीले हाल्यौँ।
शिक्षाका क्षेत्रमा ओडाभित्र विशेषतः बाल शिक्षालाई केन्द्रित गरी बाल क्लब गठन, बाल शिक्षा सञ्चालन हुने स्कुलहरूमा कक्षा कोठा निर्माण जस्ता कामहरू भएका छन्। जस अन्तर्गत ओडाभित्र सञ्चालित चण्डेश्वरी माविमा थप कक्षा कोठा र ट्रस्ट निर्माण गरिसकेको छ भने सिंहनाथ प्रावि बरौलीको अधुरो भवनलाई पूर्णता दिएको जनाएको छ। ओडाभित्र प्लास्टिक जन्य फोहोर मुक्त गर्ने उद्देश्यका साथ कावासोती 15 प्लास्टिक जन्य झोलाको प्रयोग हटाउँ भन्ने नाराका साथ कार्यक्रमहरू अगाडि बढाएको छ। ओडालाई प्लास्टिक मुक्त गराउने योजनाका साथ ज्योति महिला समूह गठन गरी कपडाको झोला स्थानीय स्तरमै बनाउँदै आएका छन् भने जसले गर्दा ओडामा स्वदेशी उत्पादनको प्रयोग, प्लास्टिक जन्य झोलाको प्रयोगमा न्यूनीकरण र ओडाको महिलाहरू उद्यमी बन्न सफल भएको छ। कावासोती वडा नम्बर 15 पर्यटकीय क्षेत्रका रूपमा स्थापित यस वडामा आन्तरिक तथा बाहिरी पर्यटकहरूको लागि विभिन्न होमस्टेहरू सञ्चालनमा रहेका छन्।
तीमध्ये थारू महिला अतिथि गृहमा स्थानीय स्तरको सामग्रीहरूको प्रवर्धन र बिक्रीका लागि वडा स्तरबाट पसल सञ्चालन गरेको छ भने अमलटाँडी होमस्टेमा करिब 5 लाख लागतमा 2 कोठे भवन निर्माण गरिसकेको छ।
महिला दिदीबहिनीहरूले सञ्चालन गरेको थारू सांस्कृतिक अतिथि गृहमा पनि हामीले आय आर्जनका कार्यक्रमहरू हामीले हाल्यौँ। पोहोर साल हामीले यहाँ एउटा सोभनियर सप बनायौँ, चिनो पसलहरू, स्थानीय रूपमा पाउने उत्पादनहरू दिदीबहिनीहरूले आएका पर्यटकहरूलाई बेच्नुहुन्छ। त्यहाँ कतिपय स्थानीय सिपमा बनेका उत्पादनहरू जस्तै यहाँको थैलीहरू होला हैन, अब स्थानीय उत्पादनमा मह, चुकहरू बेच्ने, स्थानीय आलु, यहाँको अनदी चामको चामल बेच्ने र गुन्द्रुकहरू बेच्ने, त्यस्तो एउटा सोभनियर सप बनाउने भनेर उहाँले योजना प्रस्ताव गर्नुभएको थियो। हामीले आय आर्जनको लागि उहाँहरूलाई एउटा सोभनियर सप बनाइदियौँ। र त्यसबाहेकको अर्को होमस्टेको कार्यक्रम 5 लाखको थियो, त्यही 2 कोठाको पाहुना घर पनि निर्माण गरिदिएका छौँ।
ओडाभित्रका कृषकहरूलाई कृषि प्रवर्धनका लागि विभिन्न सङ्घ संस्थाहरूसँग ओडाले सहकार्य गरी तालिमहरू सञ्चालन गरेका छन्। WWF सँगको सहकारीमा ओडाभित्रका करिब 10 जना कृषकहरूलाई छनौट गरी परम्परागत कृषिलाई अब व्यावसायिक बनाउनु पर्छ भन्ने उद्देश्यका साथ व्यावसायिक तरकारी खेती तालिम प्रदान गरेको छ। यस्तै गरी कृषि तथा पशुपालन प्रवर्धन अन्तर्गत पशु विकास आहार भन्ने कार्यक्रम मार्फत हरेक वर्ष 50% अनुदानमा कृषकहरूलाई यान्त्रिक उपकरण वितरण गर्नेदेखि विभिन्न जातको धानको बिउ वितरण गर्दै आएको अध्यक्ष महतोको भनाइ छ।
कृषि प्रवर्धनको लागि विशेष गरेर सिँचाइका कार्यक्रमहरू सञ्चालन गरियो र यो वर्ष हामीले पशुपालनमा पनि पशु विकास आहाराको लागि यान्त्रिकीकरण भनेर हामीले कार्यक्रम राख्यौँ र कृषकहरूलाई यो चापाकटर घाँसलाई ढुट्याउने, त्यो मसिनो गरी काट्ने, मुलायम पनि बनाउँछ त्यसले, यान्त्रिकीकरणको सहयोग गर्दैछौँ 50% अनुदानमा। र अर्को गोठ सुधारको कार्यक्रम पनि हामीले राख्यौँ। त्यस्तै यो वर्ष हामीले धानको बिउ वितरणको कार्यक्रम पनि राख्यौँ।
यसैगरी कावासोती 15ले वडा स्तरमा स्वास्थ्य सेवा पनि शुभारम्भ गरेको छ। वडाको आफ्नै भवनमा सञ्चालित प्राथमिक स्वास्थ्य उपचार केन्द्रमा नै स्वास्थ्य उपचार सुरु गरेको हो, जसले गर्दा अहिले अन्य वडाहरूमा गएर स्वास्थ्य उपचार गराउनु पर्ने बाध्यता हटेको हो। कावासोती 15 चितवन राष्ट्रिय निकुञ्ज र मध्यवर्ती सामुदायिक वनको आसपास रहेकाले पनि यहाँका अधिकांश समुदाय जंगली जनावरको जोखिम सहन बाध्य छन्। तसर्थ मुख्य गरी यहाँ गैंडाको समस्या अत्यन्तै भएकाले मानव वन्यजन्तु द्वन्द्वलाई न्यूनीकरणका लागि वडा स्तरबाट के कस्ता कदम चालिएका छन् भनेर वडा अध्यक्ष देवनारायण महतोसँग सोधेका छौँ। यस विषयमा उहाँ के भन्नुहुन्छ?
पार्कबाट वन्यजन्तुहरू बाहिर समुदायमा आउने, बाली क्षति गरिदिने, कहिले मानवीय क्षतिहरू गर्ने, पशुधनको क्षति गर्ने, यिनी कुराहरू नयाँ चाहिँ होइनन्। अहिले पछिल्लो समयमा जनसङ्ख्याहरू पनि वृद्धि हुँदै गयो, मान्छेका जनचेतनाहरू बढ्दै गए, यसलाई अलि बढी इस्युको रूपमा आयो, त्यो आफ्नो ठाउँमा छ। तर यो त पुस्तौँदेखि यो चलिआएको, यो पुस्तौँदेखि यहाँ अब आदिवासीहरू बस्नुभयो होइन, कति सय हजारौँ वर्षदेखि बस्नुभयो, यो समस्या पहिले पनि थियो र अहिले यसलाई एउटा संरक्षण गर्नुपर्छ, मानव वन्यजन्तु द्वन्द्वलाई न्यूनीकरण गरेर लिएर जानुपर्छ भनेर त्यो पाउनु यहाँको स्थानीय बासिन्दाको अधिकार हो, उहाँहरूले माग्नु भएको छ। र म पनि यही ठाउँको बासिन्दा भएको कारणले पक्कै पनि हामीले यसलाई दियो गरी समाधान गर्नुपर्छ। मैले तपाईँलाई थोरै कुरा के पनि जोड्न चाहेँ भने हामीले पटक पटक प्रयास गऱ्यौँ। म पहिले सामुदायिक वनको अध्यक्ष थिएँ, यहाँ आउनुभन्दा पहिले। यो अमलटारी होमस्टे सामुदायिक के अरे सामुदायिक होमस्टे छ, उसको उतापट्टि सामुदायिक वन छ, त्यसको म संस्थापक अध्यक्ष पनि हो। त्यतिखेर हामीले मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका कार्यक्रम सञ्चालन गर्ने भनेर विद्युतीय तारबारहरू लगायौँ। हामीले अस्ट्रेलियाबाट मेसिन मगाएको हो त्यतिखेर, दुःख गरेर होइन, अब कसैले पार्सलमा लिएर आइदिने, कसैले साथीहरूले पार्सल गरेर पठाइदिने, अब यहाँ उपलब्धता नभएको र तिनी मेसिनहरू पनि त्यति प्रभावकारी भएनन् र मर्मतको कुराहरूमा खर्चिलो हुने, जस्तै झाडीहरू पलायो भने त्यसलाई ढाक्यो भने त्यसको प्रभाव कम हुने गर्दाखेरि गैँडाले अथवा वन्यजन्तुले टेर्न छोड्यो, बिस्तारै त्यो च्यातेर निस्किने गर्न थाल्यो। र अहिले कावासोती नगरपालिकाले एउटा महत्त्वपूर्ण योजनाको, एउटा महत्त्वाकांक्षी योजनाको रूपमा मानव वन्यजन्तु द्वन्द्वलाई न्यूनीकरण गरेर लिएर जानुपर्छ भनेर इनिसिएसन लिएको छ। तपाईँले देख्नुहुन्छ यता तल 17 नम्बर वडादेखि लिएर माथि 11 नम्बर वडासम्म पुरै सिल गर्ने योजनाको साथ यो काम भइरहेको छ। मलाई लाग्छ यो आर्थिक वर्षमा वालहरू जति ठाउँमा वालहरू बनाउन मिल्छ, कम्प्लिट हुन्छ कि भन्ने मलाई लागेको छ। र
माझी मुसहर बस्ती अन्य ओडाहरूमा भन्दा अधिक संख्यामा बसोबास गरेको यस वडा नम्बर 15मा करिब 100को घरधुरीमा माझी मुसहर बस्तीको बाक्लो बसोबास रहेका छन्। दैनिकी माछा मार्ने, जंगली बोट बिरुवा र नदी किनारमा आश्रित यस समुदायको जीवनस्तर उकास्नका लागि कावासोती नगरपालिका र ओडाको समन्वय र अन्य सङ्घ संस्थाहरूको सहकार्यमा विभिन्न कार्यक्रमहरू सम्पन्न गरिसकेको छ भने कतिपय सञ्चालन गर्ने योजनामा नै रहेको अध्यक्ष महतो बताउनुहुन्छ।
मुसहरहरू अल्पसंख्यक हुन् हैन, उहाँहरू सीमान्तकृत समुदाय पनि हो। समग्रमा हेर्दाखेरि उहाँहरूको आर्थिक हैसियत पनि निकै न्यून छ अरूको भन्दा। र मलाई लाग्छ कावासोती नगरपालिकाको सबैभन्दा धेरै मुसहर समुदाय बस्ने जनसङ्ख्या भएको 15 नम्बर वडामै हो। उहाँहरूको 100 घरधुरी आसपासमा छ। र हामीले वनको क्षेत्रमा उहाँहरूको बसाइ छ। झरी पर्दाखेरि डुबान हुने समस्या, कटान हुने समस्या र त्यसबाहेकको वन्यजन्तुको भय उहाँहरूले सहने, त्यस कारणले हामीले सुरक्षित आवास कार्यक्रम सञ्चालन गऱ्यौँ र हामीले 63वटा घर बनायौँ। केही नगरपालिकाको कार्यक्रमबाट हामीले सञ्चालन गऱ्यौँ, त्यो सम्पन्न गऱ्यौँ र केही चाहिँ हामीले WWF को सहयोगमा त्यो सञ्चालन गऱ्यौँ र डिजाइन चाहिँ एउटै डिजाइनको घरहरू बनेको छ। तपाईँ अहिले गएर हेर्न सक्नुहुन्छ, त्यहाँ खरका छाना भएका घरहरू विस्थापित भएका छन्। एटलिस्ट उहाँहरूलाई वन्यजन्तुको उसबाट डरबाट रातिमा अँध्यारोमा कतै वन्यजन्तु आएर उनलाई हानि गर्छ कि नोक्सानी गर्छ कि भन्ने कुराहरू अब रहेन। सुरक्षित आवासमा बस्नु भएको छ। त्यसबाहेकको हामीले त्यहाँका बाटाहरू स्तर उन्नति गरेका छौँ, ग्राभलिङ गरेका छौँ। र अर्को कुरा के महत्त्वपूर्ण कुरा के भने उहाँहरू अधिकांशको है, केही केहीको होला मलाई थाहा भएन, हुनसक्छ, तर अधिकांश उहाँहरूको भूमिमाथिको स्वामित्व छैन। धेरै लामो समयदेखि उहाँहरूले त्यो जग्गा संरक्षण गर्नुभएको छ, कमाउनु भएको छ, जोत्नु भएको छ। तर यही छिमेकमा बसेका अरू टोलका मान्छेहरूको भूमिमाथिको स्वामित्व छ र त्यही अर्को टोलमा बसेका मान्छेहरूको जसले लामो समयदेखि पचासौँ वर्षसम्म कमाएको छ, उहाँहरूलाई भूमिमाथिको स्वामित्व छैन। अब नेपाल सरकारले भूमिमाथि उहाँहरूलाई पनि स्वामित्व दिनुपर्छ, उहाँहरूलाई अधिकार स्थापित गरिदिन पर्छ भनेर कावासोती नगरपालिका सहमति गरेर सम्झौता गरेर कार्यक्रम गरेको छ। र मलाई लाग्छ भोलिको दिनमा यो कार्यक्रमले त्यो समुदायलाई उठाउनको लागि, आर्थिक हैसियत अगाडि बढाउनको लागि यो कार्यक्रमले पनि एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मैले विश्वास लिएको छु।
यी त थिए कावासोती नगरपालिकाले सम्पन्न गरेका नगर गतिविधिहरू। कार्यक्रममा अब पालो भएको छ रिपोर्टको। दर्शकवृन्द, कावासोती नगरभित्र अहिले विकासका निर्माण कार्यहरू धमाधम सञ्चालन भएका छन्। त्यसमध्ये पनि कावासोती नगरपालिका वडा नम्बर 15 ले ओडालाई सुन्दर र सुसम्पन्न गराउने हेतुका साथ सडक निर्माण कार्य, कृषिलाई प्रवर्धन, ओडावासीलाई सचेतना गराउनका लागि विभिन्न किसिमका तालिमहरू पनि गर्दै आएका छन्। प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट। कृषि तथा पशुपालन प्रवर्धनका लागि कावासोती 15 ले ओडाका 11 जना कृषकहरूलाई घाँस काट्ने मेसिन वितरण गरेको छ। ओडा विकास कार्यक्रम अन्तर्गत 15% अर्थात् 4,35,000 रकम बराबरको कृषि औजार कृषकहरूलाई वितरण गरेको कावासोती नगरपालिका 15 का वडा सदस्य अर्जुन कुमार श्रेष्ठले बताउनुभयो। ओडाले विगतका वर्षहरूमा पनि यसरी नै कृषक लक्षित कार्यक्रम अन्तर्गत 50% अनुदानमा कृषि औजार वितरण गर्दै आएको उहाँको भनाइ छ। यसै गरी ओडाले यसै वर्ष 3,90,000 रकम बराबरको धानको बिउ 50% अनुदानमा वितरण गर्न लागि समेत जानकारी दिनुभयो। वडा स्तरबाट 50% अनुदानमा आवश्यक कृषि सामग्री प्राप्त गर्न पाउँदा निकै खुसी लागेको बताउँदै पाएको यो सामग्रीलाई सही सदुपयोग गर्ने कृषक खगेश्वर काफ्लेले बताए। वडाका अध्यक्ष लगायत जनप्रतिनिधिहरू र उपभोक्ता समितिको सहमतिमा यस वर्ष वडाका 11 जना कृषकहरूको कृषि औजार मागको निवेदनका आधारमा घाँस काट्ने मेसिन प्राप्त गरेको कृषि उपभोक्ता समितिका अध्यक्ष शिवप्रसाद काफ्लेले जानकारी दिनुभयो। दर्ता भएका कृषक समूहलाई 2वटा धान काट्ने मेसिन वितरण गर्ने र सिँचाइको समस्या भएका क्षेत्रमा जेनेरेटर पनि उपलब्ध गराउने बताए।
पूर्वी नवलपरासीको कावासोती नगरपालिका भित्रका सबै ओडामा आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापना गरिएको छ। कावासोती नगरपालिकाले नगरपालिकाका सबै 17वटै ओडामा आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापना गरेको हो। नगरपालिका भित्रका सबै जनतामा आधारभूत स्वास्थ्य सेवाको पहुँच होस् भनेर सबै ओडामा स्वास्थ्य केन्द्र स्थापना गरिएको कावासोती नगरपालिकाका नगर प्रमुख चन्द्रकुमारी पुनले बताउनु भएको छ। मंगलबार मात्रै एकैपटक 7वटा आधारभूत स्वास्थ्य केन्द्रको उद्घाटन गरिएको छ। नगरपालिका भित्रका विभिन्न 7वटा ओडामा मंगलबार एकै दिन आधारभूत स्वास्थ्य केन्द्र उद्घाटन गरेसँगै सबै ओडामा स्वास्थ्य सेवा केन्द्र स्थापना भएको नगर प्रमुख पुनले बताउनुभयो। मंगलबार कावासोती नगरपालिका वडा नम्बर 4, 5, 7, 8, 11, 13 र 16 मा आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापना गरिएको छ। यसअघि गत वर्ष 4वटा ओडामा आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापना गरिएको थियो। केही ओडामा पहिलेकै स्वास्थ्य चौकीहरू रहेका थिए। लगातार 2 वर्षसम्म ओडाहरूमा आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापनालाई प्राथमिकतामा राखेर आफूहरूले काम गरेकाले अहिले नगरका सबै ओडामा स्वास्थ्य सेवा केन्द्र स्थापना गर्न सफल भएको नगर प्रमुख पुनले बताउनुभयो। प्रत्येक ओडामा आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापना गरेसँगै सबै नागरिकले सहज पहुँचमा आधारभूत स्वास्थ्य सेवा लिन सक्ने उहाँले बताउनुभयो। नेपाल सरकारको नीति समेत सबै नागरिकलाई सहज रूपमा स्वास्थ्य सेवा प्रदान गर्ने ओडा ओडामा आधारभूत स्वास्थ्य सेवा प्रदान गर्ने रहेको छ। सोही अनुसार नेपाल सरकारसँगको साझेदारीमा काम गरिएको उहाँले बताउनु भएको छ। हामीले स्वास्थ्यलाई प्राथमिकतामा राखेर काम गर्यौं। नेपाल सरकारको नीति समेत सबै नागरिकलाई सहज रूपमा स्वास्थ्य सेवा पुर्याउने रहेको छ। नगर प्रमुख पुनले भन्नुभयो, सोही अनुसार साझेदारीमा काम गरिरहेका छौँ। नगरपालिकाभित्र स्थापना गरिएको सबै आधारभूत स्वास्थ्य सेवा केन्द्रमा जनशक्ति समेत व्यवस्थापन गरिसकिएको कावासोती नगरपालिका प्रमुख प्रशासकीय अधिकृत यज्ञपुरीले बताउनुभयो। उहाँका अनुसार स्थापना गरिएका स्वास्थ्य सेवा केन्द्रमा एकजना स्टाफ नर्स, एकजना अहेब र एकजना कार्यालय सहयोगी व्यवस्थापन गरिएको छ। स्थापना गरिएका आधारभूत स्वास्थ्य सेवा केन्द्र मध्ये अहिले धेरैजसो भाडाको घरमा सञ्चालन गरिएको छ। केही सामाजिक संस्थाका भवनमा समेत सञ्चालन गरिएका छन्। आधारभूत स्वास्थ्य सेवा केन्द्रलाई थप व्यवस्थित बनाउन अहिले एकैपटक 11वटा भवन निर्माण गर्न लागि समेत प्रमुख प्रशासकीय अधिकृत पुरीले बताउनुभयो। उहाँका अनुसार भवन निर्माणको ठेक्का सम्झौताको चरणमा रहेको छ। यसै आर्थिक वर्षमा नेपाल सरकारको मापदण्ड अनुसारको टाइप 2 भवन निर्माण हुनेछ। आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापना भएसँगै यहाँबाट नेपाल सरकारले उपलब्ध गराउने 35 प्रकारका निशुल्क औषधिसहित खोप सेवा, परिवार नियोजन, उत्तर प्रसुति सेवा, पोषण सहित सामान्य बहिरङ्ग सेवा प्रदान हुने कावासोती नगरपालिका स्वास्थ्य प्रमुख कृष्ण नागिलाले बताउनुभयो। दर्शकवृन्द, तपाई यतिखेर हेर्दै हुनुहुन्छ समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन। कार्यक्रम हो हाम्रो कावासोती राम्रो कावासोती। हामी कार्यक्रम हाम्रो कावासोती राम्रो कावासोतीको अन्त्यमा छौँ। कार्यक्रम आजलाई यति नै, अर्को हप्ता फेरि पनि आउने नै छौँ। तबसम्म म कार्यक्रम प्रस्तोता यामु कुमाल सहित सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार, शुभ साता।
समृद्ध कावासोती निर्माणमा फरक प्रयास। टेलिभिजन कार्यक्रम हाम्रो कावासोती राम्रो कावासोती।